बढेछ क्या यसको। इरिटेट लाग्छ। कति राम्रो छ आजको मौसम। आहा, आमामामा। ओहो, हावा सिर्र हल्का हल्का लागिरह। अनि टक्कसँग सबैजनालाई छड्के नमस्ते, सबैजनालाई welcome छ आजको भ्लगमा। अनि सबैजना आज चाहिँ के गर्न भन्दाखेरि फर्स्टमा चाहिँ मैले चाहिँ आज जाँदैछु लुगा धुन। यत्रो धेरै लुगा धुन जाँदैछु। अनि टक्कसँग यत्रो लुगा धोएर चाहिँ अनि टक्कसँग यस्तो मौसम छ खतरा खतरा, अब यसो घुम्दिन जाऊँ भन्न अनि अब कोही पनि छैनन्, एक्लै छु म। सबै अब कता गएछन् कता गएछन्, बोलाउँदा नि आउन्नन् आजकल त कोही पनि, अब फोन गरेर उठाउन्नन्। ए, आजकल त्यस्तै छ, कोही पनि छैनन्। ए हल्का फुल्का घर च्यालेन्ज गरेर डेली भ्लग बनाइरहेको छु, कसै आउन्नन् कि आजकल त। छ्या भने यति झिझो लाग्दैन र, यस्तो झिझो लाग्दैन आजकल त। यस्तो जिन्दगी नि इरिटेट लाग्छ। कोही पनि के फोन गर्दा नि उठाउन्नन्, बोलाउँछु भन्छु आउँदै आउन्नन्, फोन गरेर बोलाउने अनि ए यो काम छ त्यो काम छ भन्छन्, ए आउँदैन आएर झिझो भयो आजकल गाइज। अनि टक्कसँग अब चाहिँ लुगा धोएर सबैजनाले हेर्नु होइन गाइज, भ्लग हेर्दै जानु सबैजनाले। अब चाहिँ हल्का फुल्का हाम्रो गाउँको सिनेमेटिक हेर्नु। म चाहिँ टक्कसँग लुगा धोएर आइहालेँ है त गाइज, है त। अनि कस्तो लाग्यो त गाइज हाम्रो गाउँ? हँ? राम्रो लागेन अरे? यस्तोमा बसेर बनाइरहेको झन्, यस्तोमा बसेर बनाइरहेको झन्। कसलाई राम्रो लागेन? ए राम्रो लाग्यो भन्नुभएको। त्यो छेउमा बसेर बोल्ने को नराम्रो भयो भने त साँच्चीकै नराम्रै छ, त्यही पनि अब मलाई खुसी बनाइदिनको लागि ट्याक्क तल कमेन्टमा राम्रो छ भनेर लेखिदिनु न गाइज। अनि टक्कसँग यस्तोमा बसेर खिचिरहेको थिएँ कि म फेरि यहाँ टिनमा यस्तोमा बसेर खियाला डर लागिरह, डर लागिरह, त्यही नि बनाइरहेको थिएँ क्या। अनि मोबाइल खसेर त केही हुनु पऱ्यो, मान्छे खस्यो भने त फेरि सकियो कि खियाला यहाँ डर लागिरह क्या। म त झरेर बनाउँछु कि। सो गाइज अहिले चाहिँ टक्कसँग म अघि नै घर आएँ, अनि घर आएर टक्कसँग बसेँ यहाँ। अनि त्यसपछि बहिनी आइ भर्खर चाहिँ, अनि बहिनी आएर यहाँ बसेर आउने बित्तिकै के के खान लागिसकेँ। अनि टक्कसँग जहिलेसुकै जस्तै आज पनि अब चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अबको शनिबार चाहिँ 500 सब्सक्राइबरको अर्को सेलिब्रेसन हानौँ। अब 500 के को त सबैले हान्छन् के अरे, अब हामीले 500 को हानौँ न हल्का हान है तेरी टोक्नी नयाँ हुन्छ क्या 500मा कसैले सेलिब्रेसन हानेको। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, थकिहाल्नु क्या, चुप्पा खाइदिनु बरु सब्सक्राइबमा चुप्पा खाइदिनु। अनि टक्कसँग हाम्रो एक दिन 1000 सब्सक्राइबर सुन भनेर यहाँ पनि लेख्छु मैले अगाडि। अनि 1000 सब्सक्राइबर चाहिँ हामी छिटो हुनु पऱ्यो कि गाइज, छ्याथुक्क सबैले हेर्न नि हेर्न छैन आजकल त। थेत भने मेरो दुईवटा भिडियो सबै भिडियोमा 100 भ्युज पनि गर्थ्यो, अहिले त 100 भ्युज नै गएन। के भने मेरो मोनिटाइज त सपनामा होला जस्तो लाग्यो मलाई त। अब चाहिँ टक्कसँग घाँस काट्न जानुपर्ने हुन्छ। बाहुबली साम्राज्य।
जितै आएन है गाइज। तर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ म बेलौती ल्याउनु जाँदैछु। अनि टक्कसँग यहाँ हेर्न सक्नुहुन्छ यहाँ गाइज, हाम्रो खेतैमा मिठो मिठो फलेको बेलौती यहाँ छ। अनि टक्कसँग अब चाहिँ बेलौती खानुपर्ने हुन्छ। अनि आमामामा खतरा छ नि त, अब मारेर हान्नुपर्छ गाइज। मौसम है त गाइज, घरमै फलेको हो यो फेरि। देख्न सक्नुहुन्छ गाइज, यहाँ हामी अम्बा टिप्न आएको गाइज। यत्ना पाइरहेछ एउटा अम्बा, अन्डा, अन्डा होइन कि अम्बा।
अन्डा
अब यसलाई टक्कसँग यसरी यस्तो गर्ने होइन, यस्तो गर्ने अनि यसरी तानिदिने, यसले टिप्छ अब यहाँबाट खस्लेछ फेरि तलतिर।
मैले
हामीले चाहिँ अर्को बारीको चोर्न लागेको कि गाइज, आफ्नो बारी त कहाँबाट छन् त छन्, माथितिर छन् त्यहाँ।
मैले त्यही हेरेको।
तेरि गाइज अड्केन क्या, छोड्दा। ए गाइज आयो आयो आयो, चुप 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 तानै। ए गाइज अझै उठ, यो पनि टिपाउँ न, टिपेपछि त टिपिहाल्नु पऱ्यो नि त। अनि टक्कसँग ल एउटा मैले खाएँ।
खान पाइन्न यहाँ, मेहनत गरेर मैले
चिचिस्तले म यहाँ भाँचेको हातले टिपिरहेको।
ठुलो त मर
कता खाएँ?
तिनवटा भयो।
तिनवटा त होइन भयो, नाटक नगर। तिनवटा त कहाँ खाएको र, पाँचवटा खाइछ नि त्यसो। तिनवटा त खाएको छैन मैले।
चलो टिपाउन।
भयो म त खैले त एक दुईवटा। गाइज अहिले चाहिँ मैले टक्कसँग यो दनातिर नाम्लो अनि यो डोको लगाएर जाँदैछु। अनि भैँसी चाहिँ हाम्रो यहाँ छ। जान्छु है भैँसी, राम्रोसित बस है, तिमीलाई घाँस ल्याइदिएर आउँछु कहाँ है। अँ भन त, ल भन त, भन्दैन। एटिट्युड बढेछ क्या यसको, कालो भैँसीको एटिट्युड बढेछ। अब चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। सो गाइज आज चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। अनि यस्तो छ यहाँ चाहिँ बाक्लो घाँस छ, यहाँ चाहिँ छिटो भारी पुग्छ जस्तो लाग्छ मलाई। अनि गाइज टक्कसँग अब चाहिँ यहाँ काट्न सुरु गर्नुपर्ने हुन्छ गाइज। अनि यहाँ लोटेकै म भर्खर। हेर्नु त गाइज यस्तो राजाहरू बसिरहेको रहेछन्। अनि यहाँबाट चाहिँ मैले अगाडि काट्न पर्ने हो होइन, अगाडि काट्न पर्ने हो। यसलाई काट्ने हो भने पुरै भुइँभरि झर्छन्, झ्याममा हान्ने हो भने यस्तो दना थियो कति फेरा काटिने अहिले। त्यहाँबाट फेरि अगाडि जाने हो भने फेरि टाउकाभरि खस्यो भने त फेरि बर्बाद हुन्छ क्या यो त फेरि। हेर्नु त कति छन् र अस्ति उहाँ यति यति किमलाले त मलाई कस्तो बनाएको नि, यति टाउका खस्यो भने त मार्छ नि त। अहिले चाहिँ मैले घाँस काटेर आइसकेँ। अनि यहाँ राखेको घाँस चाहिँ अब चाहिँ भैँसीलाई फेरि देखाएछु कि फेरि। अब चाहिँ भैँसी दुहुनु पर्ने हुन्छ। टक्कसँग भैँसी दुहेपछि हुन्छ। हस् हुन्छ भन त, हुन्छ हुन्छ अरे हुन्छ भनेको क्या तपाईँले बुझ्नुहुन्न यो भाषा। हामी त फेरि जसले पनि बोलिन्छ फेरि। यहाँ फेरि अँध्यारो छ क्या गाइज, भित्र अँध्यारो छ। अनि टक्कसँग भैँसी धोएर चाहिँ अब भेटौँला नि त है गाइज। त्यहाँबाट मैले चाहिँ यति धोएको छु अनि यति दिन्छ बल्ल, यत्रो यो यसबाट यति बल्ल यति दिन्छ। अनि टक्कसँग भैँसीलाई घाँस सास हालिदिएँ अब धोएपछि। त्यसपछि टक्कसँग अब चाहिँ आमा पनि यहाँ आएर हाँस्न सकिला हो। तिम्रो नाम के अरे?
अब शर्मा।
के अरे तिम्रो मम्मीको नाम?
गीता शर्मा।
बाबाको?
साधु शर्मा।
तिम्रो गर्लफ्रेन्डको नाम के हो भनिदेऊ न एकचोटि। एकचोटि भनिदेऊ न।
ना।
भन न।
भन्दिनँ।
भन न।
भन्न।
तिम्रो गर्लफ्रेन्ड छ भन। यहाँ बस त। तिम्रो गर्लफ्रेन्ड छ भन। भन न।
छैन।
मिठाई दिन्छु नि, साँच्चै मिठाई दिन्छु नि, 20 रुपियाँ दिन्छु ल। ए गोजामा भनिदेऊ ल, नाम भनिदेऊ। हेर्नुहुन्न क्या मम्मीले, हेर्नुहुन्न क्या मम्मीले, कसैले नि हेर्नुहुन्न भयो। हेर त, भन्नु त, भनिदेऊ ल छिटो छिटो ल, छिटो के भन न।
भन्न। भन्दिनँ।
तिमी त लास्टै रहेछु, भन न,
भन्दिनँ।
भन्न। के हो? छ हैछ हैछ, हेर त, हैछ हैछ, यिनको गर्लफ्रेन्ड हैछ। हेर त, हेर त, हेर त, भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ न। खुसी भएको हेर न, आजा, आजा, आजा।
भन्दिनँ।
भनिदेऊ न तिम्रो गर्लफ्रेन्डको नाम के हो, भन्न। यहाँ हेर्नु त गाइज के गर्यो, भन न। म त खुसी हुन्छ न त। सो गाइज आजको ब्लग चाहिँ यति नै भयो। सबैजनालाई छर्के नमस्ते। सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला सबैजनालाई।